दीपक नेउपानेज्यू र युवा व्यवसायी डिजे रूपक सापकोटा यहाँ उपस्थित हुनुहुन्छ र गायक सङ्गीतकार टङ्क बुढाथोकी पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई काठमाडौँ ल्याउने र उहाँलाई पढाउने जिम्मेवारी बोक्नुभएका तिनैजना महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
सबैलाई नमस्कार।
हामी उभिरहँदाखेरि, अशोक यहाँ उभिरहँदाखेरि एक महिनाको पिरियडमा बाटोमा हिँडिरहेको अशोकले नेपाल सरकारको तर्फबाट आयोजना भइरहेको कार्यक्रमको ब्याज लाउन पाउँदाखेरि अबको मेरो इन्टरभ्यूमा, मेरो जीवनको इन्टरभ्यूमा सबैभन्दा खुसीको क्षण कुन रह्यो भन्दा आजको यो दिन रहनेछ।
नमस्कार, म अशोक दाजु हो। तपाईँहरूलाई अब गीत सुनाउँदैछु। धन्यवाद।
पक्कै पनि अशोकलाई धेरै हामी सिकाइरहेका छौँ। भेटेका दिनदेखि नै कसरी गीत गाउने, कसरी बोल्ने, पढाइका कुराहरू कसरी सिक्ने। हामीसँग बेथेल एकाडेमीका प्रिन्सिपल दीपक नेउपाने सर पनि यहीँ हुनुहुन्छ, जसले चाहिँ यतिखेर अशोक दर्जीलाई आफ्नै होस्टलमा राखेर क्लास 10सम्म पढाउने जिम्मेवार लिनुभएको छ। त्यसै गरी डिजे रूपक पनि यही सँगै हुनुहुन्छ हामी जस्तो लाग्छ। उहाँहरूको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ। थोरै टाइम दिएँ मैले अशोकको प्रस्तुति दिनुभन्दा अगाडि। र यतिखेर अशोक दर्जीको लागि घर निर्माणको कार्यक्रम पनि हामी गरिरहेका छौँ। एक महिनाभित्रमा काम सक्ने भनेर हाम्रो योजना सुरु भइसकेको छ। Thank you so much. अब हाम्रो गीत सुरु गर्न गइरहेका छौँ। अशोकको टाइमिङको प्रब्लम हुनसक्छ, सकेसम्म अशोकलाई म सम्हाल्ने प्रयास गर्नेछु। अशोकको तर्फबाट केही मिस्टेक भयो भने म क्षमा मागिरहेको छु। Thank you so much. मन बिनाको धन ट्र्याक प्लिज। ताली बजाइदिनुहुन्छ सबैजनाले। मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैजना बजाइदिनुहुन्छ प्लिज।
अबको समय मायाको चिनो प्रदान गरिदिनु हुनको समय सम्पूर्ण खेलाडी तथा कलाकार साथीहरूलाई कार्यक्रम समापन भए पश्चात फोटो सेसन कार्यक्रम राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण खेलाडी तथा कलाकार साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, कार्यक्रम समापनपछि सबैजनाले फोटो सेसन गर्न पाउनुहुनेछ। माननीय युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माज्यूमा परिषदका सदस्य सचिव, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री केशव कुमार विष्टज्यूबाट मायाको चिनो प्रदान गरिदिनु हुनको लागि टङ्क बुढाथोकीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार स्कुलका प्रिन्सिपल रिता राई दाहालज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि सैनिक शारीरिक तालिम केन्द्र तथा ललितमा रहेको कुरा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी भलिबल सैनिक शारीरिक तालिम केन्द्रमै हुने रहेको कुरा सबैलाई जानकारी गराउन चाहन्छु। कबड्डी।